भन्छु देखाउन रहेछ, देखाउन रहेछ। तिजको गीत पो गाउने बेला अर्कै पो रहेछ। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए झ्याप्पै माया भने ठिक छैन जमाना। हो नि त, झ्याप्पै माया लाग्यो भने अप्ठ्यारो पर्दैन र। अनि
अरे हमार रेखा बडा माइन्ड पावर बाई।
एकै हजुरको लागि एउटा गीत गाइदिन्छु है, गाउँ। हेर, महिला पुरुषबाट यस्तरी आवाज आउँछ, महिला खै त? ए आइरहेछ एकदम है। मलाई यस्तो खुसी लागेको छ आज यत्रो पुरा दर्शकहरू भेटियो र यस्तो रमाइलो रोमान्टिक हाम्रो नारीहरूको तिजमा यस्तो रोमान्टिक भइरहेको छ। मलाई अति नै खुसी लागेको छ र केही दिनपछि म डान्स पनि गर्ने हो र एकैछिन हजुरको माझमा एउटा खाडी भाका गाइदिन्छु ल, हुँदैन?
हस्,
अरे वाह,
एक्लै भनेर के भन्छ नि?
ल अन्त ल। गाइँदो एकैछिन दुःखको बारेमा छ यो, एकैछिन म हजुरलाई गाइदिन्छु। भन निर्माया आउँछु आउँदैन, पक्कै मर्छु म देख्न पाउँदिन। हो कि होइन हो?
माइक भएन।
हे सासूले भन्थे छोरालाई खाइदिन् सासु र के भला, समाजले पनि फलानी साह्रै अलक्षिणी छि भन्ला। तिमीले नि दिएको सिन्दुर तुरा काना के गर, बित्तैमा छोडी छानेले किन भन्यौ र बेगर। बोल मलाई एक वचन, बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
धन्यवाद।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम रेखा
खै महिला दिदीबहिनी
अब मलाई पनि बोल्न दिने। अरे मेरो रेखा कस्तो छ?
ए यहाँ तपाईँ बोल, कता बोल, त बोल।
अनि बोल्न त लागेको छु उसै भोलि।
हेर भन कस्तो बाल काटी आएछन् ठुक्क।
ओहो, यही बालै नि कति तरुनी झर्दैछन्, तुलाई के थाहा?
कोही लागेन तपाईँलाई पछाडि, मभन्दा बाहेक कोही लागेन।
अरे तपाईँको मैले फेस ब्युटी पाएर पो ल्याएँ हौ। तर करिना कट रेखा थापा, साँच्चै रेखा थापाको फोटो हाल्ने थियो। अनि ल्याइहालेँ। अब क्या गर्नु, यहाँ त पछि रेखा थापा परेरहेछ, खत्तम बर्बादै भयो मेरो त।
आमा, यिनको कुरा साँच्चै नमान्नु होला है, तर मेरो विश्वास, म विश्वासघात गर्छु हजुरलाई, तर यिनले धेरै झुट बोल्छ। मलाई फसाएर ल्याइदिए। अहिले यस्तो अवस्थामा बुढा एउटा तिज आयो, साडी किन्दैन नभने के भन्छ, दारू मात्र खान्छ, के चाहियो तँलाई? दुनियाँको सामनेमा लिपस्टिक लाली लगाएर पाउडर लगाएर दुनियाँ तमासा देखाउने भन्छ यिनले।
ए हजुर, पहिलाको जमानामा के हुन्थ्यो थाहा छ? पहिलाको जमानामा होइन, जस्तै अब यो एउटा के भन्छ अहिलेको यो काजल हुन्छ नि, काजल पहिलाका जमानामा हुन्थेन अरे। हाम्रा हजुरआमाहरूले काजल कहिले लगाएन।
कस्तो लाग्यो?
यदि कहिले लगाउनै पऱ्यो भने एउटा त्यो कराईको कालो हुन्छ नि, त्यो कालोलाई अलिक बढी र टक्क पारेर होइन, त्यसरी लगाउँथे पहिलेका मान्छे। ए अहिलेका मान्छेहरूलाई के भएको कुनै यो काजल पनि पुरा आँखाको डिल मात्र हो भने नि आँखाको डिल माथि पुरै।
ओहो, मेरो इच्छा हो नि, मेरो इच्छा हो नि, म पनि जे जुन सुरु गर्छु।
त्यसैले
तपाईँले दारू खाने अनि जाँड रक्सी खाने, भाँगो खाने, अत्तर खाने, मैले नगर्ने हो र?
आफै होइन, त्यस्तो होइन, तैँले पनि तेरो अधिकार पाउनुपर्छ। अब पैकान मान्छेले दारू खानै पट्यायो भन्ने पनि केही छैन, आजदेखि गर्दैन त्यस्तो काम होइन। अब तैँले यति माया मलाई गर्छस् भनेपछि मैले यस्तो किन गर्नु?
ए दालोमा तरकारी छैन, भातमा नुन छैन, बुढो जग्गा खौडा बाँध्न तेरा केही गुण छैन, म त राई झुमा झुमा क्या मस्क्याकी छ, राई झुमा राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा।
यहाँ सुन, अब कति मात्रै मलाई पनि केही बोल्न के भने आज हिजोको दिन भनिकन अब मात्रै बोल्या।
बोल्ने हार पनि त।
यो आइमाईको दर सरकारको कर र हामीहरू श्रीमान मान्छेलाई हुने महिना दर कहिल्यै ती मान्छेहरू यति तडप्याएको छु नि हामीहरू श्रीमान मान्छेहरू। आज के भयो, एउटा कुरा आज के भयो होइन, म टक्कसँग वाकिङ गर्दै यसो वाकिङ गर्न गइरहेको थिएँ, गइरहेको टक्क पछाडि एउटा के भयो भने चाहिँ त्यो एउटा के भन्छ एउटा त्यो महिला आएर यसो टक्क वाकिङ गर्दाखेरि ट्याक्कै ठोकिदियो। ठोकेपछि मैले त्यो आइमाईलाई भने फर्केर अनि सुनको गहना कहाँ गइरहेछ भन्छ। अनि यसरी सोधेको त आफ्नै काकी परेको रहेछ। काकी कहाँ हो भनेको तर खान रे। मान्छेले बिहान बिहान चाय खान पाएको छैन, उसले तर खानु पऱ्यो। यो आइमाईहरूलाई के भएको कुन्नी, म त हैरानै भएको छु।
ओहो, हेर त, यत्रो मान्छेलाई यो भेउडीले साँच्चै बनायो, हेर त, कोही साँच्चै नमान्नु है। ल अब हाम्रो थुप्रै छन् कान नृत्यहरू। ल अब हाम्रो डान्स नै सुरु हुन्छ ल।